स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो, जसमा देख्दै हुनुहुन्छ तपाईहरुलाई एनएमबी लघुवित्तको इक्जाम लिखित इक्जामको लागि तयारीमा बस्नुभएका थुप्रैजना साथीहरू जसले जसले चाहिँ फर्म भरेर बसिरहनु भएको थियो, सर्ट लिस्टको अस्ति नै सूचना आइसकेको थियो र अब चाहिँ आइसकेको छ तपाईहरुको लागि लिखित परीक्षा कहाँ हुने, कसरी हुने, कुन समयमा हुने भन्ने कुरा है त। र नोट भनेर एउटा चाहिँ ब्ल्याक ठुलो वर्डमा लेखेको छ, साथीहरूले परीक्षा दिन जाँदाखेरि सक्कली नागरिकता लिएर जानुहोला वा शैक्षिक प्रमाणपत्र चाहिँ सक्कल लिएर जानुहोला भन्ने छ। सबैभन्दा पहिले रहेको छ साथीहरू प्रदेश नम्बर 1 कोशी प्रदेशको लागि चाहिँ बाल विकास बोर्डिङ स्कुल इटहरी भाटभटेनीको अगाडि प्रदेश नम्बर 1 मिति 2082 साल 2 महिना 24 गते कोशी प्रदेश अन्तर्गतका सम्पूर्ण उम्मेदवारहरूको लागि 11 बजे चाहिँ इक्जाम रहेको छ साथीहरू। त्यसै गरी 2 नम्बरमा रहेको छ सिद्धेश्वरी माध्यमिक विद्यालय काठमाडौँ 13 नयाँ बानेश्वर बागमती पुल नजिक वा 3 कुने चोकबाट 20 मिटर अगाडि। यसमा चाहिँ प्रदेश नम्बर 2 र 3 जो चाहिँ मधेस प्रदेश र बागमती प्रदेश अन्तर्गतका सम्पूर्ण उम्मेदवारहरूले 2082 साल 2 महिना 24 गते 11 बजे इक्जाम दिन जानुहोला है त। त्यसै गरी रहेको छ 3 नम्बरमा पोखरा बहुमुखी क्याम्पस पृथ्वी चोक सब्जी मण्डी नजिक र यसमा 2082 साल 2 महिना 24 गते नै इक्जाम हुनेछ। गण्डकी प्रदेश अन्तर्गतका सम्पूर्ण उम्मेदवारहरूले 11 बजे बिहान है त। त्यसै गरी रहेको छ साथीहरू 4 नम्बरमा कोहलपुर मेडिकल कलेज कोहलपुर 11 एनटिबी रोड बाँके, जसमा चाहिँ प्रदेश नम्बर 5, प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 का प्रशिक्षार्थीहरूले 2082 साल 2 महिना 24 गते, जसमा चाहिँ लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश अन्तर्गतका सम्पूर्ण उम्मेदवारहरूले बिहान 11 बजे लिखित इक्जाम दिन जानुहोला। र फेरि पनि भन्न चाहन्छु, लिखित इक्जाम दिन जाँदाखेरि तपाईँहरूले चाहिँ अनिवार्य रूपमा नागरिकता सक्कल लगेर जानुहोला है त। र एनएमबी लघुवित्तका पुराना इक्जाम क्वेसन्सहरू र के कस्ता क्वेसनहरू आएका छन् र त्यसको प्रश्न उत्तर कसरी लेख्ने भन्ने बारेमा चाहिँ विभिन्न भिडियोजहरू हामीले बनाएर हालेका छौँ, गएर चाहिँ हेर्नुहोला र तपाईँलाई ओल्ड is गोल्डको काम चाहिँ गर्नेछ। ओके, त भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। Okay, bye bye, see you in the next video. Till that time subscribe now.